This यस यो दुईटा कमेन्टलाई साइडमा राख। Okay, dear students, welcome to the new session of GK 5000 questions answer class. Okay, हामीहरूले हिजो 180 सम्म पढेका थियौँ, त्यो पछि आज हामी 180 भन्दा माथि तपाईँहरूलाई लानेछौँ होइन। हामीहरू यो पम्पाज एजुकेसनको तर्फबाट यो मैले तपाईँहरूको लागि होइन, जो लोकसेवा एस्पिरेन्ट हुनुहुन्छ तपाईँहरूको लागि, लोकसेवामा जो नयाँ नयाँ खुट्टा पाइला टेक्दै हुनुहुन्छ तपाईँहरूको लागि, अथवा जो पाइला टेकिसकेको पछि पनि होइन जसलाई रिभिजनको आवश्यकता पर्छ तिनीहरूको लागि, तिनीहरूको आवश्यकतालाई मध्यनजर गर्दै मैले यहाँको पम्पाज एजुकेसनको सरलाई भनेर यो कन्सेप्ट लिएर आएको थिएँ। हामीहरू तपाईँको लागि बढीभन्दा बढी यो फाइदेमन्द होस् भन्ने उद्देश्य बमोजिम लागि परिरहेका छौँ। यसको लागि होइन हामी अझै के गर्न सकिन्छ गर्दै जानेछौँ। तपाईँहरू आउनुहोला, जोइन हुनुहोला, मजाले पढ्नुहोला है साथीहरू। यति भने okay, with this information, okay, let's go back to the topic. Okay guys, thank you. Okay, यो गर्नुहोला, तपाईँहरू के गरिदिनु होला भने बढीभन्दा बढी साथीहरूलाई बोलाउने प्रयास गरिदिनु होला। That is my request to you. Okay guys, यति यो this is your duty to bring a lot of students on my screen, and I will have a good question for you guys. Okay, ल सुरु गरेँ मैले है साथीहरू। ल कमेन्ट फटाफट गर्नु होला। कहाँ छ यिनीहरूको पेन? ओके गाइस, ओके कमेन्ट गर्नुहोस् है। ल म यता उभिएँ, तपाईहरु कमेन्ट गर्नुहोस् यताबाट। ल हाम्रो साझा भविष्य नामक प्रतिवेदन कहिले प्रकाशित भएको थियो? ल यसको कमेन्ट गर्नुहोस्। ल छिटो छिटो तपाईहरु एक्टिभ भएर लाग्नुहोस् है। ल यसको कमेन्ट गर्नुहोस्। खै त कमेन्ट गरे? कमेन्ट पनि छैन तपाईहरुको, के पनि छैन। न लाइक त ल छोडिदिनुहोस्, जरुरत पनि छैन। कमेन्ट र सेयर्स त गरिदिनुहोस्। ओके म भन्छु है, त्यसो भयो भने हाम्रो साझा भविष्य नामक प्रतिवेदन कहिले प्रकाशित भएको थियो? सन् 1983मा नर्वेकी प्रधानमन्त्री पीएम हार्लेम ब्रुटल्यान्ड को संयोजकत्वमा ब्रुटल्यान्ड कमिसनको स्थापना भएको थियो। स्थापना भएको 1983मा। त्यसको 4 वर्षपछि 1987मा यो our common future, हाम्रो साझा भविष्य नामक प्रतिवेदन प्रकाशित गरेको। त यो के हो फेरि? आइयुसिएनले red data book, red data list प्रकाशन गरेको वर्ष हो। आइयुसिएनले रेड डाटा लिस्ट कसले प्रकाशन गर्छ? रेड डाटा लिस्ट कसले प्रकाशन गर्छ? रेड डाटा लिस्ट आइयुसिएनले प्रकाशित गर्छ।
कोले? आइयुसिएनले प्रकाशित गर्छ। कहिलेबाट गर्न सुरु गरेको? 1966बाट। त्यसो भने यो के हो साथीहरू? यो भनेको सन् 1992 जुन 3देखि 14सम्म, जुन 3देखि 14सम्म, जुन 3देखि 14सम्म ब्राजिलको राजधानी रियो the जेनेरियोमा, केमा? रियो the जेनेरियोमा, रियोमा EARTH Earth Summit, SUMMIT Earth Summit बसेको थियो। ल यही हो त्यो डेट 1992 भनेको 1992 जुन 3देखि 14सम्म ब्राजिलको राजधानीमा, राजधानी रियो the जेनेरियोमा अर्थ समिट बसेको थियो। त्यसैलाई नै भनिन्छ, के भनिन्छ? सरी, यसैलाई भनिन्छ अर्थ समिट भनिन्छ। यो युएनडिपीले, सुन साथीहरू, युएनडिपीले सञ्चालन गरेको थियो, सञ्चालन गरे। यो क्वेसन आउँछ, कसले सञ्चालन गरेको थियो त अर्थ समिट? अर्थ समिट कसले सञ्चालन गरेको थियो भन्ने प्रश्न इम्पोर्टेन्ट प्रश्न हो। युएनडिपीले गरेको थियो। अहिलेसम्मको पृथ्वीमा वातावरण सम्बन्धी सबैभन्दा ठुलो समिट हो साथीहरू। कुन summit? EARTH SUMMIT Earth Summit, Earth Summit, पृथ्वी शिखर सम्मेलन। नेपालको तर्फबाट गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला जानुभएको थियो, कोइराला जानुभएको थियो। 178 देशका प्रतिनिधिहरू थिए। 153 राष्ट्रका प्रतिनिधिहरूले त्यो प्रतिवेदनमा साइन गरेको थियो। यी सबै कुराहरू जुम गरेर मजाले पढ्नु होला। ल त्यसो भने यो 1997 के हो फेरि? यो के हो? यो क्योटो प्रोटोकल, क्योटो प्रोटोकल, प्रोटोकल हो, यो प्रोटोकल हो। 1995 को अर्थ समिट प्लस 5 भनिन्छ यसलाई। यो क्योटो प्रोटोकल, यसले कार्बन ट्रेडको कन्सेप्ट ल्याएको थियो, कार्बन ट्रेडको कन्सेप्ट ल्याएको थियो यसले। कार्बन ट्रेड भनेको के हो नभन्नु होला, धेरै लामो डेफिनेसन छ। कार्बन ट्रेडको कन्सेप्ट ल्याएको थियो यसले। 1997मा सुरु भएको थियो। 2005 फेब्रुअरी 16बाट लागू गरेको थियो, लागू भएको थियो। के यो कार्बन ट्रेड भन्ने कन्सेप्ट लागू भएको थियो, लागू भएको थियो, लागू भएको थियो। ल यति याद गरे धेरै हुन्छ साथीहरू तपाईँहरूले। ओके, यति याद गरे धेरै हुन्छ। 1997 आसियन, के आसियन? 1997 आसियन भन्छन्। 1997 आसियन बिमस्टेक हो। 1997 जुन 6मा विश्वको स्थापना भएको थियो र 1997 डिसेम्बर 22मा जब म्यानमार पनि जोडियो भने बिमस्टेक भएको थियो। 2004 फेब्रुअरी 8मा नेपाल पनि त्योमा होमिएको थियो। नेपाल र भुटान। अहिले बिमस्टेकमा 7वटा मेम्बरहरू छन्। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन 2022 मार्च 30मा श्रीलङ्कामा भएको थियो। यी कुराहरूलाई तपाईँले लेख्नु पर्यो, बुझ्नु पर्यो। यी कुराहरू नै इक्जाममा आउने हुन्। मैले भनेका कुराहरूलाई ध्यान दिनु। 1987, 1987, 1987मा भने नि हो यो हाम्रो साझा भविष्य, our common future आएको थियो भनिहाले। 1987मा अरू पनि धेरै काम भएका छन्, एउटा त्यो पनि हो। मोन्ट्रियल कन्भेन्सन पनि भएको थियो ओजन लेयर सम्बन्धी। धेरै कुरा छ, अहिले जे छ त्योमा पढ्नुहोस्। अहिले यही टपिकमा जानु ल। 1987मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन आएको थियो। ल ल यता जाऊँ। ल ल ल योमा कमेन्ट गरौँ ल, छिटो कमेन्ट गरौँ ल। तपाईँहरू ढिला हुनुहुन्छ, म फास्ट छैन सर, अलि स्लो गर्नुहोस्। स्लो गर्यो भने 80वटा क्वेसन एक घन्टामा कहाँबाट सकिन्छ साथीहरू? मैले तपाईँहरूलाई के भनेको छु, कन्फ्युजन लागेको छ भने त्यो पज गरेर पछिका भिडियोहरू हेर्नु होला। अनि यो क्वेसन आन्सर डिस्कसन हो, यहाँ कन्सेप्ट बताउने कुरा चलिरहेको छैन यहाँ, बुझ्नुभयो? फोकस गर्नुहोस्, फोकस गर्नुभन्दा पहिले सेयर गर्नुहोस्। स्टुडेन्टहरू नै आएको छैन, पढाउने इनर्जी नै आउँदैन। त्यसरी बढीभन्दा बढी स्टुडेन्ट आयो भने पढाउनलाई सजिलो हुन्छ नि। ल यता जाऊँ।
वातावरण तथा भूउपयोग ऐन कहिले लागू भएको थियो? छैटौँबाट लागू भएको थियो। पाँचौँमा के लागू भएको थियो? सन्तुलन सम्बन्धी, सन्तुलन भनेको एउटा अप्पर, सरी है, युपिपिआर अप्पर इकोनोमिक ग्रोथको कुरा भएको थियो, इकोनोमिक ग्रोथको कुरा भएको थियो, इकोनोमिक ग्रोथको कुरा भएको थियो। एउटा लोवर इकोनोमिक ग्रोथको कुरा भएको थियो, इकोनोमिक ग्रोथको कुरा भएको थियो पाँचौँबाट। छैटौँबाट भूउपयोग ऐन लागेको थियो, भूउपयोग ऐन छैटौँबाट लागेको भएको थियो। सातौँमा के भएको थियो त? आइइई को सुरुवात भएको थियो। के हो यो आइइई भनेको? इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन, वातावरण अनुसन्धान, वातावरणीय मूल्याङ्कन गरेर मात्रै विकासका कार्यक्रमहरू गर्नुपर्छ भन्ने कन्सेप्ट सातौँ आयोजनाबाट लागू भएको थियो। आठौँ आयोजनाबाट के लागू भएको थियो ल भन्नुहोस्? आठौँ आयोजनाबाट दिगो विकास को कन्सेप्ट आएको थियो। के आएको थियो? कन्सेप्ट आएको थियो। कन्सेप्ट भने चौधौँ आयोजनाबाट दिगो विकास कार्यान्वयनमा आयो। इम्पोर्टेन्ट छ है, चौधौँ आयोजनाबाट कार्यान्वयनमा। आठौँमा कन्सेप्ट आएको थियो, चौधौँ योजनाबाट, पञ्चवर्षीय योजनाबाट, चौधौँ पञ्चवर्षीय थियो कि त्रिवर्षीय थियो? 67, 70, 73, 11, 12, 13, त्रिवर्षीय योजना थियो। चौधौँ योजनाबाट कार्यान्वयनमा भएको थियो। ल 73, 74, ठिकै छ। 63, 67, 11, 70, 12, 73, 76। ल ठिक छ। चौधौँ त्रिवर्षीय योजनाबाट कार्यान्वयनमा आएको थियो। ल नाइन्थ योजनामा के भएको थियो फेरि? गरिबी निवारण, गरिबी निवारण प्रमुख उद्देश्य, प्रमुख उद्देश्य। दशौं पनि यिनीहरूको एउटै उद्देश्य थियो। यो वर्षलाई गरिबी निवारण दशक नै मनाएको थियो र यो वर्षमा poverty reduction strategic paper, poverty reduction strategic paper आएको थियो, PRSP आएको थियो। Fourth pillar of 10th plan, 10th plan. ल फोर्थ पिलर अफ भन्ने कन्सेप्ट कुन आयोजनाबाट आएको थियो भन्ने प्रश्न आउला, हेर्नु होला लेखेका कुराहरूलाई। ल यसको आन्सर भनौँ त, मिल्यो, thank you. ल अगाडि बढौँ, यसको आन्सर भनौँ ल। कमेन्ट्स एन्ड सेयर, यो दुईटा कुरा गरिदिनुहोस् के तपाईँहरू, किनकि योले तपाईँहरूको नि बढीभन्दा बढी पार्टिसिपेसन हुन्छ, मेरो पनि इन्करेजमेन्ट बढ्छ, म पनि इन्करेज हुन्छु। ओके, कमेन्ट बढीभन्दा बढी र सेयर पनि गर्नुहोस्। ल ठिक छ, भन्नै पर्दैन मैले, किनकि उद्देश्य के हो? सबै साथीहरूलाई पास गराउने उद्देश्य हो। ल युनिसेफ के को लागि? United Nations International Children's Emergency Fund. It means यो बालक तथा युवाको विकास सम्बन्धी कार्यक्रम चलाउँछ, यसले कार्यक्रम चलाउँछ। युनेस्कोले मानव तथा जीव समूह चलाउँछ। युनेस्कोले मानव तथा जीव समूह चलाउँछ। युनेस्को भनेको हेरिटेज साइटको कुराहरू हुन्छ। नेपाल युनेस्कोमा, नेपालमा युनेस्कोका कतिवटा संस्थाहरू छन्? 10वटा। कतिवटा? 10वटा। जस्तै पशुपतिनाथ होला एउटा, अनि पाटन दरबार स्क्वायर होला, भक्तपुर दरबार स्क्वायर होला, अनि काठमाडौँ दरबार स्क्वायर होला, अनि तपाईँको यो के भन्छ यसलाई बौद्ध होला, बौद्ध भएपछि ऊ त्यो के हुन्छ नि यसलाई स्वयम्भूनाथ होला, स्वयम्भूनाथ होला। 1 2 3 4 5 6, स्वयं एउटा के छुट्यो? भक्तपुर पाटन, भक्तपुर पाटन, पाटन बौद्धनाथ भयो, पशुपतिनाथ, पाटन, भक्तपुर, काठमाडौँ, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर अनि पाटन कृष्ण मन्दिर पनि एरिया त्यहीमा पर्छ, बौद्ध स्वयम्भू। अनि यो पछि अनि तपाईँको अर्को जान्छ चितवन राष्ट्रिय निकुञ्ज अनि सगरमाथा राष्ट्रिय निकुञ्ज र ऊ त्यो लुम्बिनी। लुम्बिनी एउटा कुरै छुटिरहेछ, त्यो याद गर्नु होला। काठमाडौँभित्रकै एउटा पोइन्ट छ, के छ काठमाडौँभित्रकै एउटा पोइन्ट सोच्नुहोस् त, के पर्छ? पशुपतिनाथ पर्छ, भक्तपुर पर्छ, चाङ्गु नारायण, गुड, चाङ्गु नारायण, चाङ्गु नारायण। ल यति पर्छ युनेस्कोमा नेपालका। ल अब जानकी मन्दिरलाई पनि, हाम्रो जानकी मन्दिर जसलाई हामी नौलखा मन्दिर भन्छौँ, नौलखा मन्दिर भन्छौँ, यो जनकपुर धाममा रहेको छ। योलाई पनि युनेस्कोमा राख्ने अभियान चलाएको छ। कहिले राख्छन् त्यो थाहा छैन। नेपालको बारेमा धेरै कुरा भन्न सकिँदैन, यहाँ जे पनि हुनसक्छ। ल अगाडि जाउँ। आइयुसिएनले के चलाउँछ? आइयुसिएनले रेड डाटा लिस्ट निकाल्छ। के निकाल्छ? रेड डाटा लिस्ट निकाल्छ। के निकाल्छ? रेड डाटा लिस्ट निकाल्छ। डब्लुडब्लुएफले के गर्छ? डब्लुडब्लुएफले वाइल्ड लाइफ कन्जर्भेसनका काम, वाइल्ड लाइफ कन्जर्भेसन रिलेटेड प्रोग्रामहरू चलाउँछ, रिलेटेड प्रोग्राम्सहरू चलाउँछ। ओके गाइज, ल बुझ्नुभयो होला सबै। ल ल यसको आन्सर दिनुहोस् त। ल यसको आन्सर छिटो दिउँ, ल क्विक, यसको आन्सर छिटो दिउँ। तपाईँहरू मेरो भनेको मानिदिनुहोस्, कसरी याद हुन्छ म सिकाउला। जीके फर अल हो, जीके फर अल हो। तपाईँहरू के गर्नुहोस् भने म तपाईँलाई फ्याक्ट भनिदिन्छु होइन, योलाई एडभर्टाइजमेन्ट भन्नुहुन्छ भने यो चोइस गाइज, अदरवाइज तपाईँ पम्पाज एजुकेसनसँग जो को हाम्रो यो के पेज भयो यिनीहरूलाई फलो गर्नुहोस्, अनि मेरो प्रेम विष्ट नामको पेज छ त्यसलाई यिनीहरूलाई फलो गर्नुहोस्। हामीहरूले यहाँ राखेका इन्फर्मेसनहरूभन्दा बाहिर इक्जाममा धेरै कमाउनेछ, यो ग्यारेन्टी छ, किनकि हामी यति खोजमूलक स्टडी गर्छौँ, धेरै खोजमूलक स्टडी गर्छौँ। इभिनिङमा 5:30 देखि नन स्टप बिजी नै रहन्छ, योमा मर्निङमा 8 ओ क्लकसम्म बिजी रहन्छ। अध्ययन गरिरहेछौँ हामीहरू तपाईँहरूको लागि, आफ्नो पनि केही न केही मार्केट गुडविल बढाउनेछौँ, बट तपाईँहरूको लागि पनि। ओके, त्यसको लागि तपाईँहरूले हामीले भनेको मान्नु पर्यो। के भनिरहेछौँ, हाम्रो अरू केही नै लालच केही नै त्यस्तो त्यो सोच छैन। हाम्रो सोच के छ भने तपाईँहरू सक्सेस भएर अगाडि बढ्नुहोस्, तपाईँहरूसँगै हाम्रो पनि नाम आओस्, यति नै चाहन्छौँ हामीहरू। ओके, ल अगाडि बढे। ल ल यसको कमेन्ट गरौँ। ल आन्सर सी हो साथीहरू, सेरू रोल्यान्डले पत्ता लगाएको ओजोन तह पातलिँदै गएको। त ओजोन तहको बारेमा पत्ता लगाउने, फेरि ओजोन तह खोज्ने, ओजोन तह खोज्ने, तह खोज्ने खोज्ने व्यक्ति यो वायुमण्डलमा समताप मण्डलमा, समताप मण्डलमा कति 25 देखि 40 केएम को बिचमा रहेको छ। ल 25 देखि 40 केएम को बिचमा रहेको छ। ओजोन तह पातलिँदै गएको पत्ता लगाउने सेरू रोल्यान्ड, ओजोन तहको बारेमा पत्ता लगाउने जेसी फार्मेन, ओजोन तहमा दुलो परेको छ भने पत्ता लगाउने 1987 मा नासाको निम्बस NUMBS nimbus 7 नामक यानले पत्ता लगाएको ओजोन तहमा प्वाल परेको छ भनेर। यो निम्बस 7 भन्ने नासाको यान थियो, 1987 मा पत्ता लगाएको थियो। ओके गाइज, यो याद गर्नु होला। ल त्यसो भए यो बेरिन्जिन फोरियर को हो त? बेरिन्जिन फोरियर भने ग्रिन हाउस को बारेमा पत्ता लगाउने व्यक्ति, ग्रिन हाउसको बारेमा पत्ता लगाउने व्यक्ति, पत्ता लगाउने व्यक्ति। ल त्यसो हो भने green house effect, sorry green house इफेक्टको बारेमा है साथीहरू, इफेक्टको बारेमा, ग्रिन हाउस इफेक्टको बारेमा पत्ता लगाउने बेरिन्जिन फेरियर कहिले 1926 मा, कहिले? 1926मा। कहाँका हुन् बेरेन्जिन फोरियर? फ्रान्सका। कहाँका हुन्? फ्रान्सका। त ग्रिन हाउस इफेक्ट भएको पत्ता लगाउने 1986मा, 1986मा स्विडेनका यी अर्थनिज भन्ने व्यक्ति, यिनले ग्रिन हाउस इफेक्ट भएको पत्ता लगाएको थियो। भएको ग्रिन हाउस इफेक्टको बारेमा पत्ता लगाउने बेरेन्जिन फेरियर 1926मा फ्रान्सका, अथवा ग्रिन हाउस इफेक्ट भएको छ भने पत्ता लगाउने अर्थनिज 1986मा स्विडेनका हुने। त ग्रिन हाउसको बारेमा पत्ता लगाउने को हुन् फेरि? ग्रिन हाउसको बारेमा पत्ता लगाउने जोसेफ फोरियर, जोसेफ फोरियर। यिनी पनि फ्रान्सकै थिए साथीहरू, यिनी पनि फ्रान्सकै थिए। ल यति याद गर्नु होला, इम्पोर्टेन्ट क्वेसनहरू जम्मै यिनीहरू। यता जाउँ। ल यता जाउँ साथीहरू। ल ल यसको कमेन्ट गर्नु छिटो छिटो। तपाईँहरू कमेन्ट र सेयर गरिदिनुहोस्, के कमेन्ट गर्नुहोस्, मलाई कमेन्ट चाहियो। ल सेयर छोडिदिनुहोस्, कमेन्ट गर्नुहोस्। ल कसलाई आइरहेछ कसैलाई आइरहेछ छैन भने थाहा हुँदैन नि। प्रेम विष्ट हो पेजको नेम, प्रेम विष्ट। हरेक दिन एक पाइला अगाडि भन्ने कभर फोटो हालिएको छ, अगाडि मेरो फोटो छ। पम्पाज एजुकेसनलाई फलो गर्नुहोस्। ल तपाईहरुका कमेन्ट देखेर मलाई निद्रा लागिरहेछ, म गर्छु काम है। ल मेघा पाटेकर केसँग सम्बन्धित छन्? नर्मदा बचाउसँग, नर्मदा बचाउसँग। चिपको आन्दोलन सुन्दरलाल बहुगुणा 1973मा, 1973तिर भारतको गढवाल क्षेत्रमा वातावरण सम्बन्धी अभियान चलाइएको थियो, अभियान चलाइएको थियो। कसले चलाएको थियो? सुन्दरलाल बहुगुणाले। कसले? सुन्दरलाल बहुगुणाले। त्यो आन्दोलनको नाम के थियो? चिपको आन्दोलन। केसँग सम्बन्धित छ? वातावरणसँग सम्बन्धित छ। ओके, त फ्राइडे फर फ्युचर को हो त? ग्रेटा थनबर्ग, ग्रेटा थनबर्ग स्विडेनकी हुन्। यिनी सबै 17 वर्षको उमेरमा time person of the year, time person of the year भएकी वातावरण बचाउनुको लागि फ्राइडे स्कुल नगएर विभिन्न चौकहरूमा बसेर फ्राइडे फर फ्युचर, हामीले वनजङ्गल बचाउनुपर्छ, पोल्युसन घटाउनुपर्छ भन्ने अभियान चलाएकी थिइन् यिनले। यिन स्विडेनकी एउटा लेडिज मान्छे हुन्, केटी मान्छे हुन्। त ग्रिन बेल्ट मुभमेन्ट केन्यामा ग्रिन बेल्ट मुभमेन्ट चलाएको थियो वाङ्गरी मथाईले। यिनले नोबेल पुरस्कार जितेको थियो, नोबेल पुरस्कार जितेको। ग्रिन बेल्ट मुभमेन्ट वाङ्गरी माथाईले चलाएको थियो। कसले? वाङ्गरी माथाईले। ल ल साथीहरू अगाडि बढे है। ल यता जाऊँ, यता जाऊँ, ल ल यता जाऊँ। ल के लेख्छ यिनीहरू? कसैको आन्सर छुटिरहेछ भने पछि गएर हेर्नु होला, त्योमा हेर्नु होला पछि गएर। सर किन रिप्लाई दिनुहुन्न?
रिप्लाई दिइरहेको छु, दिइरहेको छु, दिइरहेको छु। 183 पल्टाएर हामीसँग टाइम कम हुन्छ भनेर मात्रै हो। त्यो मेरो रिकर्डेड भिडियोहरू हेरिदिनुहोस् न। ल, यो युनेस्को राइट आन्सर। मानव जीवसँग चलाउने युनेस्को। ल, युनेस्को, युनेस्को मानव जीवसँग चलाउने। ल ल, यसको आन्सर दिनुहोस्। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो? वातावरण क्षेत्रको सबैभन्दा प्रेम विष्ट छ हजुर, प्रेम विष्ट पेजको नेम। पम्पाज एजुकेसनलाई फलो गर्नुहोस् न। प्रेम विष्ट र पम्पाज एजुकेसन दुइटैलाई फलो गर्नु। साथीहरूलाई पनि सेयर गराउनुहोस्, सबैमा एक्सेस पुग्छ। रिकर्डेड भिडियो हेर्नुको लागि तपाईँहरूले के गर्नुपर्छ भने हामी यो पम्पाज एजुकेसन पनि लाइभ हुन्छ, मेरो पनि लाइभ होला, लाइभ नै हुन्छु हामीहरू। अनि यहाँबाट फेरि पम्पाज एजुकेसनको युट्युब च्यानलमा पनि जान्छ, पम्पाज एजुकेसनको युट्युब च्यानलमा पनि रिकर्डेड भिडियोहरू जान्छ र प्रेम विष्ट भन्ने युट्युब च्यानलमा पनि रिकर्डेड भिडियोहरू जान्छ। तपाईँहरू घर जुनसुकै ठाउँबाट हेर्न सक्नुहुन्छ। ओके, ल, ब्लू प्लानेट अवार्ड सबैभन्दा ठुलो त ग्लोबल 500 पाउने पहिलो नेपाली कोन? कृष्ण कुमार पाण्डे, कृष्ण कुमार पाण्डे। ल, यो इम्पोर्टेन्ट छ है। ग्लोबल 500 पाउने पुरस्कार पाउने को हुन् भनेर क्वेसन आउँछ इक्जाममा साथीहरू। कृष्ण कुमार पाण्डे। गोल्ड वातावरण क्षेत्रको ग्रिन नोबेल, ग्रिन नोबेल भनेर सोधिन्छ साथीहरू, ग्रिन नोबेल अथवा वातावरण क्षेत्रको नोबेल पुरस्कार, गोल्डम्यान पुरस्कारलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार भनिन्छ। ओके, ग्रिन नोबेल, ग्रिन नोबेल भनेको र वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेको के हो? गोल्डम्यान पुरस्कार हो। ग्लान्टे कन्जर्भेसन अवार्ड भनेको यो मुकेश चालिसेलाई मिलेको थियो, मुकेश चालिसे, मुकेश चालिसेलाई नेपालबाट। यो त्यही भएर इम्पोर्टेन्ट छ हाम्रो लागि। मुकेश चालिसे बाँदर विशेषज्ञ हुन्, बाँदर विशेषज्ञ। ल, यति पढ्नुहोस्, यति पढ्यो भने इनफ, योभन्दा एक्स्ट्रा पढ्नु पर्दैन। ओके, ल ल, यता जाऊँ है साथीहरू। ल, फर अ लङ प्लानेट कुन संस्थाको नारा हो, वाक्य हो, आदर्श वाक्य? फर अ लङ प्लानेट कुन संस्थाको आदर्श वाक्य हो? कमेन्ट गर्नुहोस् छिटो, क्विक, do it fast. ल भन्नुहोस्, फर अ लङ प्लानेट कुन संस्थाको आदर्श वाक्य हो? इङ्ग्लिसमा छ, म नेपाली भन्दा इङ्ग्लिसमा थोरै बढी भरोसा गर्छु, बिलिभ गर्छु। इङ्ग्लिसमा छ। अब ठिक छ, अब भेट्नुपर्ने हो। बिष्ट होइन, बिष्ट मात्र लेख्नुहोस् न, प्रेम बिष्ट, PREM BIST, त्यति लेख्नुहोस् न। अगाडि मेरो फोटो छ, पछाडि त्यो एक हरेक दिन एक पाइला अगाडि भन्ने ऊ छ। ल ल, यता जाउँ। ल, फर अ लङ प्लानेट WWF को है, यसको आदर्श वाक्य हो WWF। यसमा जाइन्ट पान्डा छ, यसको लोगोमा को छ? पान्डा, पान्डा छ, पान्डा लोगोमा। यो याद गर्नु होला, इम्पोर्टेन्ट क्वेसन हो। लोगोमा पान्डा छ, पान्डा छ। ब्रुन्टल्यान्ड कमिसनको भने our common future, our common future हुन्छ, कमन फ्युचर यसको आदर्श वाक्य अथवा यसको सेन्टेन्स our common future. यो दुईटा कुरा धेरै इम्पोर्टेन्ट छ साथीहरू। ल, फर अ लङ प्लानेट WWF को, WWF ले 2010 मार्च 1बाट पृथ्वी दिवस, पृथ्वी डे, पृथ्वी डे मनाउन सुरु गरेको छ।
कसरी? हरेक दिन मार्च 1 गतेका दिन लाइट बन्द गरेर, ओके, बिजुली बत्ती बन्द गरेर ऊर्जा बचत गर्ने उद्देश्यको लागि WWF ले 2010 मार्च 1 बाट चालु गरेको अभियान हो। ल, ब्रुन्टल्यान्ड कमिसनको our common future हुन्छ साथीहरू। अगाडि बढे। ल यसको आन्सर दिनुस्, ल यसको आन्सर दिनुस् छिटो। यसको आन्सर दिनुस् ल छिटो। ल छिटो कमेन्ट गरौँ त यसको आन्सर। म यसको आन्सर सबैले आउनुपर्छ भन्ने मान्यता बोक्छु सबैलाई। यसको आन्सर जसलाई आउँदैन नि त्यसले त मेरो हातबाट पायो आज। ल छिटो गर्नुहोस्, सबै कमेन्ट गर्नुहोस् यसको आन्सर। यदि सजिलो क्वेसन पनि आउँदैन भने फेरि त गाह्रो छ। Okay, good, that's better and that's manner also. Comment गर्नुहोस्। ल म भन्छु है, thank you. जुन 5 नै हो है, जुन 5 नै हो। मार्च 24 भनेको टिबी दिवस, टिबी डे, क्षयरोग दिवस मार्च 24। मार्च 21 भने के होला भन्नुहोस्। ल मार्च 21 मा कमेन्ट गर्ने कति छन्? ल मार्च 21 लाई कमेन्ट गर्ने कति छन्? ल मार्च 21 को बारेमा जान्ने कति छन्? ल के हो यो मार्च 21, कुन डे हो? कमेन्ट फास्ट गर्नुहोस् न, म हेरिरहेको छु। कुन डे हो मार्च 21? हुँदैन होला, हुँदैन, यसरी हुँदैन है साथीहरू। हिजो भनेको थिएँ, आज तपाईँ भन्नुहोस् न। हिजो भनेको थिएँ रे। अप्रेल, यो हेल्थ दिवस भनेको अप्रेल 7 मा के हो फेरि? 1948 अप्रेल 7 मा के WHO को स्थापना भएको थियो, त्यसैलाई अप्रेल हेल्थ स्वास्थ्य दिवस भनिन्छ। Teachers day, okay. ल मार्च 21, ल हेर्नु वन शिक्षा दिवस। के? वन शिक्षा दिवस, वन शिक्षा दिवस के भने मैले मार्च 21 वन शिक्षा दिवस, वन अनि जातिभेद दिवस पनि भनिन्छ। जातिभेद दिवस, यो दुईटा दिवस पर्छ, जातिभेद दिवस। ल मार्च 21 मा दुईटा दिन, वन शिक्षा दिवस र जातिभेद दिवस मार्च 21 मा। अप्रेल 18 विश्व सम्पदा दिवस, विश्व सम्पदा दिवस। ल अप्रेल 18 विश्व सम्पदा दिवस साथीहरू। ओके, ल ल ल यता जाउँ साथीहरू। ल ल यसको कमेन्ट गरौँ, ल यसको कमेन्ट गरौँ, ल छिटो क्विक। ल यसको कमेन्ट गरौँ त छिटो छिटो। ल जटायु रेस्टुरेन्ट कहाँ छ? पढेपछि हुन्छ है पौडेलजी, पढ्यो भने के हुँदैन यहाँ। लेबर डे मे 1 मा पर्छ, के लेख्छन् यो लोकनाथ आचार्यजी? मे 1 मा के पर्छ फेरि? सोभिता थापा सी भन्छन्। ल ल जटायु रेस्टुरा, जटायु रेस्टुरा भने त्यहाँ जटायुको त्यो मासु परिकार मिल्दैन है, जटायु संरक्षणको लागि बनाइएको त्यो एउटा पार्क हो, एउटा संरक्षण केन्द्र हो। तपाईँ रेस्टुरेन्ट भन्ने बित्तिकै त्यो त्यहाँ खाने होटल नसम्झनु होला। ओके गाइज, ल यता जाउँ। ककनीमा अन्तर्राष्ट्रिय के छ? के छ? पर्वतीय उद्यान छ।
अन्तर्राष्ट्रिय पर्वतीय उद्यान ककनीमा। दमकमा के छ? सर्प सङ्ग्रहालय छ, सर्प सङ्ग्रहालय, सङ्ग्रहालय दमकमा सर्प सङ्ग्रहालय। कसरामा गिद्ध प्रजनन केन्द्र, गिद्ध प्रजनन केन्द्र, प्रजनन केन्द्र। कसरा भनेको चितवनमा पर्छ, चितवनमा। ककनी भनेको नुवाकोटमा, ककनी भनेको नुवाकोटमा, सरी है ककनी, यो ककनी भनेको नुवाकोटमा, नुवाकोटमा। दमक भनेको झापामा, केपी शर्मा ओलीको जिल्ला। ओके ओके, यता जाउँ ल, अगाडि जाउँ। बुझ्नुभयो होला तपाईँहरूले। ल, देखेको मध्ये कुन ताल रामसार सूचीमा पर्दैन? रामसारमा। ल, देखेको मध्ये कुन ताल रामसार सूचीमा पर्दैन? देखेको मध्ये कुन रामसार सूचीमा पर्दैन? ल कमेन्ट गरौँ फास्ट। घोडाघोडी 2003मा, घोडाघोडीसँगै अरू के यो हाम्रो कपिल वस्तुको के ताल थियो र यो कपिल वस्तुको ताल, कपिल वस्तुको ताल थियो एउटा। र अनि चितवनको यो हाम्रो 20 हजारी ताल, 20 हजारी ताल, हजारी ताल, ताल। कपिल वस्तुको के ताल थियो? त्यो तालको नाम के थियो? एक्ज्याक्टली याद आएन मलाई, दिमागमा के छ? कपिल वस्तुको एउटा ताल छ, जगदीशपुर ताल, जगदीशपुर ताल, जगदीशपुर ताल। यो तीन 2003मा भएका थिए। रारा लगायतका तालहरू 2007मा, यिनीहरू 2007मा रामसारमा गएका थिए। माईपोखरी 2008मा, 2008मा रामसारमा, यो सनमा हो है, सनमा। यिनीहरू सन् 2000, यो घोडाघोडी 2003मा, राराताल 2007मा, माईपोखरी 2008मा, यिनीहरू रामसारमा परेका थिए भने झिलामिला अहिलेसम्म परेको छैन। झिलामिला कञ्चनपुरमा पर्छ, झिलामिला कञ्चनपुरमा पर्छ, कञ्चनपुरमा। माईपोखरी इलाममा पर्छ साथीहरू, इलाममा, इलाममा, इलाममा माईपोखरी। रारा मुगुमा पर्छ, मुगुमा पर्छ। नेपालको सबैभन्दा ठुलो ताल 167 मिटर गहिरो, 10.88 km square क्षेत्रफल भएको ताल, करिबन 4.8 km लम्बाइ छ, 1.6 सरी 5 km चौडाइ छ राराको। यो रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्जमा पर्छ। रारा राष्ट्रिय निकुञ्ज 106 km square छ क्षेत्रफल रारा राष्ट्रिय निकुञ्जको। घोडाघोडी, यो घोडाघोडी कैलालीमा पर्छ, कैलालीमा, कैलालीमा पर्छ, कैलालीमा। यसलाई कपिल ताल, कपिल ताल पनि भनिन्छ, कपिल ताल पनि भनिन्छ। ल यति लेख्यो भने धेरै हो, योभन्दा बढी पढ्ने आवश्यकता छैन। ल यता जाउँ, ल यसको कमेन्ट गरौँ, ल ल यसको कमेन्ट गरौँ छिटो, ल यसको कमेन्ट गरौँ छिटो छिटो। ल कोप 29 कहाँ हो? कोप 29 कहाँ भएको थियो? कोप 26 कहाँ भएको थियो? कोप 27 कहाँ? कोप 28 कहाँ? कोप 26 स्कटल्यान्डमा, स्कटल्यान्डमा, युके। कोप 27 इजिप्टमा, इजिप्ट, EZYPT, spelling भएन है साथीहरू, इजिप्टमा, इजिप्टमा। कोप 28 कहाँ भएको थियो? दुबईमा, युएईमा, युनाइटेड अरब इमिरेट्समा, युएईमा। कोप 29 कहाँ हुनेछ? अजरबैजानमा, अजरबैजानमा, बैजानमा हुनेछ कोप 29। पहिलो फर्स्ट कोप कहाँ भएको थियो? जर्मनीमा, जर्मनीमा। कहिले? 1995मा। ल नगरपालिकाको जनसङ्ख्या 12औं जनगणना बमोजिम कति रहेको छ? ल साथीहरू योमा कमेन्ट गरौँ त।
ल, नगरपालिकाको जनसङ्ख्या 12औं जनगणना बमोजिम कति रहेको छ? छिटो छिटो कमेन्ट गरौँ यसमा। ल, कमेन्ट एन्ड सेयर पनि गरौँ। 200 जना पुग्नु भएको छैन, अब के भन्नु तपाईँहरूलाई। ल, तपाईँहरूलाई अरू मोर अपडेट चाहिन्छ भने पम्पाज एजुकेसनलाई पनि फलो गर्नुहोला र प्रेम विष्टलाई पनि फलो गर्नुहोला सबैले मोर अपडेट्सको लागि। ल, गुड। को यो उषाजीले राम्रो लेख्छन्। ल, यो साथीहरू यति पर्सेन्ट नगरपालिकामा 12औं योजना अनुसार। यो के हो? यो गाउँपालिकामा। नगरपालिका कति छन्? 276 प्लस 6 प्लस 11, यो 460। ल, यो के हो फेरि? यो नगरपालिकाको के हो? लैङ्गिक अनुपात हो। के हो यो? लैङ्गिक अनुपात हो, अनुपात हो। यो गाउँपालिकाको लैङ्गिक अनुपात हो, अनुपात हो। नेपालको चाहिँ 95.59 रहेको छ लैङ्गिक अनुपात नेपालको है, नेपालको यति रहेको छ 95.59 रहेको छ। जसमध्ये नगरपालिका सहर, नगरपालिका भनेको सहर भनेर उल्लेख गरिएको छ। सहरमा 96.06 छ र गाउँमा 94.68 छ लैङ्गिक अनुपात। ओके, लैङ्गिक अनुपात। ल, अगाडि बढे। ल, अहिले तपाईँलाई के कसैले टाइम पाउनु भएन, कसैले सुन्नु भएन भने भिडियो हेर्नु होला, पज गरेर मजाले बुझिन्छ। धेरै इन्फर्मेसनहरू डेलिभर गरिरहेको छु। ल ल, हिमालको जनसङ्ख्या भनौँ त छिटो, हिमालको जनसङ्ख्या भनौँ त ल छिटो। ल, हिमालको जनसङ्ख्या कमेन्ट गरौँ ल छिटो। हिमालको जनसङ्ख्या, ल हिमालको जनसङ्ख्या कति छ? ल छिटो छिटो कमेन्ट गरौँ ल। ल, यो हिमालको भयो साथी, यो पहाडको भयो, यो तराईको भयो है, यो केही पनि छैन। ल, यो हिमालको, यो पहाडको, यो तराईको 198 छ डेन्सिटी, घनत्व, जनघनत्व, जनघनत्व नेपालको जनघनत्व 198 छ। ल, यो हिमालको, पहाडको, तराईको। कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ? कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ? कोशी प्रदेशको जनसङ्ख्या, कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ? समीर पौडेलजी, लाइफमा सक्सेस भयो भने कोही छैन पराई, र लाइफमा सक्सेस भएन भने घरकै आमा बुवा पनि पराई। थोरै सम्झेर अगाडि बढ्नु जीवनमा, गाह्रो छ अवस्था। सफल भयो भने नेपाल जम्मै दाजुभाइ विश्व नै तपाईँको हुन्छ। सफल हुनु भएन भने आमा बुवा नै साथ छोड्छन्, दाइ भाइ नै साथ छोड्छन्। यो कुरालाई ध्यानमा राख्नु होला, कोही छैन पराई लेख्नुभन्दा पहिले। ओके, ल यो कोशी प्रदेशको, यो मधेस प्रदेशको, कोशी प्रदेशको, कहाँको? कोशी प्रदेशको, यो मधेसको, यो मधेसको, यो बागमतीको, बागमतीको, यो गण्डकीको, यो गण्डकीको, यो गण्डकीको, अनि 17.55 यो लुम्बिनीको, लुम्बिनीको 6.49, सरी 79, यो कर्णालीको र 9.49 यो सुदूरपश्चिमको जनसङ्ख्या। कोशीको, मधेस, बागमती, गण्डकी, यो लुम्बिनी 17.55, 6.79 यो कर्णालीको, 9.49 यो सुदूरपश्चिमको। ल ल यता जाउँ। काठमाडौँको साक्षरता, काठमाडौँको साक्षरता, काठमाडौँको साक्षरता सबै कमेन्ट गर्नुहोस् त तपाईँहरू, नलेज सेयर गर्ने हो नि। के के लेख्छन्? नलेज चेक गर्ने हो साथीहरू आफ्नो, त्यसरी कन्फिडेन्स लेभल बढ्छ। ल ल हेर, यो जम्मै नेपालको सबैभन्दा बढी शिक्षित ठाउँ काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवनको हो। क्रमशः यो काठमाडौँको हो, यो ललितपुरको हो, यो भक्तपुरको हो, यो कास्कीको हो, यो चितवनको हो। ल कालबकाची भन, कालबकाची। ल यो नेपालको सबैभन्दा बढी शिक्षित भएको ठाउँको बारेमा हो। ल ल अगाडि गएँ है साथीहरू म। यो नेपालको सबैभन्दा बढी शिक्षित भएका जिल्लाहरू हुन्। रौतहटको भन्नुहोस् ल, ल रौतहटको भन्नुहोस् छिटो, रौतहटको। ल ल रौतहटको भन्नुहोस् त छिटो। योभन्दा अगाडिको यो काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। योभन्दा अगाडिको आन्सर कसैलाई कन्फ्युजन लाग्यो भने काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन सबैभन्दा बढी साक्षरता भएका नेपालका प्रथम 5 जिल्ला। यसको आन्सर भनौँ ल। यस, यो हो रौतहट, यो रौतहट हो, रौतहट, यो महोत्तरी हो, महोत्तरी हो, महोत्तरी हो, यो सर्लाही हो, सर्लाही हो, सर्लाही हो, र यो हुम्ला हो, यो हुम्ला हो, यो हुम्ला हो, यो बारा हो। ल रौमस हावा भने याद गरौँ ल। सबैभन्दा कम साक्षरता भएका 5 जिल्लाहरू, सबैभन्दा कम साक्षरता भएका 5 जिल्लाहरू रौमस हावा। सर जलस्रोतमा नेपाल कतिौँ स्थानमा छ? अब कुन सेन्समा भन्ने हो भन्ने कुरा आउँछ है। नेपाल सेकेन्ड स्थानमा छ जलस्रोतमा, तर पानी हेर्ने हो भने त्यसको बारेमा खासै अब अथेन्टिक डेटाहरू पाइँदैन। जलस्रोत भनेको खाने पानीमा, बुझ्नुभयो? खाने पानी, शुद्ध पानीमा। समुद्र त छैन हामीसँग। 2 पोइन्ट हेर्नुहोस्, 2.27% of fresh water, fresh water नेपालमा कन्टेन गर्छ। नेपालसँग यति पानी छ, 2.27%, विश्वको 2.27% पानी छ नेपालसँग, बुझ्नुहुन्छ? Fresh water. ल ल यो रौतहट, यो अन्तिम 5 जिल्ला साक्षरतामा हेर्नु होला। सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला, सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला, सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला। ल यिनको नामहरू लेखौँ, छिटो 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 नाम लेखौँ त यिनको। ल यिनको नाम लेखौँ, सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला। सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला। ल छिटो छिटो सबैको लेखौँ ल छिटो। बलुवा बोक्ने वाङदो नदी विश्वमा टपमा, सेकेन्डमा हाम्रो कोशी नदी, अनि सबैभन्दा बढी स्थान बदल्ने नदी हाम्रो कोशी नदी। ल काठमाडौँ, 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 यो मोरङ, यो मोरङ, यो मोरङ, यो रूपन्देही, रूपन्देही, यो रूपन्देही, यो झापा, यो झापा, यो सुनसरी, यो सुनसरी। ल कामहरू झासु सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला। ल काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी तपाईँहरूको लागि मैले लेखिदिएको छु, हेर्नु होला, पछि पछि हेर्नु होला भनेर यस्तो लेखेको मैले। ल हेरौँ, सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला, सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। मनाङ, मनाङ, मुस्ताङ, मुस्ताङ, डोल्पा, डोल्पा, रसुवा, हुम्ला। ल कम जनसङ्ख्या भएका जिल्ला। ओके, अगाडि जाऊँ। सबैभन्दा बढी जनसङ्ख्या भएका नगरपालिका। ल बढी जनसङ्ख्या भएका जिल्ला काठमाडौँ नगरपालिका, काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज। यो वीरगञ्ज हो, वीरगञ्ज हो। अरू तपाईँलाई आउँछ यो ललितपुर, भरतपुर, भरतपुर, चितवन, भरतपुर, भरतपुर, चितवन, भरतपुर, पोखरा, यो पोखरा, पोखरा, यो ललितपुर भइहाल्यो, यो ललितपुर भइहाल्यो, ललितपुर भइहाल्यो, यो काठमाडौँ भइहाल्यो। ल ल यति याद गर्नु होला। त्यसो भने अगाडि जाउँ। सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला, सबैभन्दा कम जनसङ्ख्या भएका नगरपालिका ठुलोभेरी, डोल्पा, त्रिपुरा, डोल्पा, मादी, सोलुखुम्बु, सोलु, लालीगुराँस, तेह्रथुम, तेह्रथुम, थुम, तेह्रथुम, अनि धर्मदेवी, धर्मदेवी यो पनि सोलुखुम्बु। ल सोलुखुम्बु, यिनीहरू यो ठाउँमा पर्छन् सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू, सरी नगरपालिकाहरू। ल सोलुखुम्बु भयो। ओके गाइज, तपाईहरुको लागि धेरै इन्फर्मेटिभ भिडियो रहेको होला। अझै पनि हामीले इकोनोमिक सर्वे पढ्नु छ, अरू धेरै डेटाहरू पढ्नु छ, जनसङ्ख्या पढ्नु छ, अनि यसका अब अझ पनि ताल तलैयाहरू अनि हाम्रो राष्ट्रिय निकुञ्जहरू धेरै पढ्नु छ हैन। यो हामी पढौँला, सँगसँगै पढौँला। हामीहरूले अहिले भर्खरै यो 200वटा क्वेसन गरेका छौँ, यस्ता त हजारवटा क्वेसन अझ गर्ने हो हामी हैन। हामी पढौँला। तपाईहरू यो पम्पाज एजुकेसनसँगै मसँग जोइन गर्नुहोला। हामीहरू सँगै मिलेर तपाईँको सपनालाई पुरा गर्ने बाटोतर्फ अग्रसर रहनेछौँ है। यति भन्दै आजको लागि मैले यो यहाँनिर यो सेसनको अन्त्य गर्न चाहन्छु। Thank you for being with me and thank you for the session. Thank you for the everything. See you guys. Good night. Have a sweet dream. See you tomorrow at the same time. Okay. Thank you. Okay. Thank you for being with us. Thank you for being with Pampa's Education. Thank you guys. Okay. Like, share and comment गर्नु नभुल्नु होला है पम्पाज एजुकेसनलाई पनि है। Okay guys, thank you ल।